2072 वैशाख 12 को भूकम्पले क्षतिग्रस्त भक्तपुर दरबार क्षेत्रभित्र रहेको राष्ट्रिय कला संग्रहालय अहिले पनि टेकोकै भरमा छ। विक्रम सम्वत 1755 सालमा भूपतेन्द्र मल्लले मौलिक शैलीमा निर्माण गरेको यो दरबार भूकम्पपछिका 4 वर्षसम्म टेकोकै भरमा रहेको हो। जङ्गबहादुर राणा प्रधानमन्त्री भएपछि विक्रम सम्वत 1913 सालमा उनका कान्छा भाइ धीर शमशेर भक्तपुरमा मजिस्ट्रेट भएर आएपछि यो दरबारको आधा भाग भत्काएर बेलायती शैलीमा निर्माण गर्न लगाएका थिए। तत्कालीन भक्तपुरका मजिस्ट्रेट धीर शमशेरले यो दरबारको आधा भागको पनि भुइँतला यथावत राखी माथिल्लो दुई तलालाई एउटै बनाएर लाल बैठक बनाएका थिए, जुन लाल बैठक राणा शासनको अन्त्यपछि राष्ट्रिय कला संग्रहालय बनाइएको थियो। भक्तपुर दरबार क्षेत्रमा रहेका अन्य दरबार तथा सम्पदा सबै मल्लकालीन शैलीकै छन्। धीर शमशेरले मल्लकालीन शैली मासेर बेलायती शैलीमा बनाएकाले अहिले पुनर्निर्माण गरिँदा मल्लकालीन शैलीमा गरिनुपर्ने स्थानीयको विवादले निर्माण कार्यमा अवरोध भइरहेको छ। यही विवादका कारण 4 वर्षदेखि टेकोको भरमा रहेको राष्ट्रिय कला संग्रहालय सिंहध्वाका दरबार हेरेर फर्कने विदेशी पर्यटकले कला संग्रहालयको सकारात्मक सन्देश लगेका छैनन्। यसकारण पर्यटन आवागमनमा समेत प्रभाव पर्दै आएको छ।
हो, उहाँहरूको मनमा अलिकति चिसो हुन्छ, किन भन्दा यत्रो हेर, यत्रो धेरै भड्केको छ, अब कहिले बनाउला, त्यो चाहिँ कोही उनीहरूले जिज्ञासा राख्छन्, कहिले बन्छ त अब भन्ने। अनि पीडा चाहिँ कहाँनिर देखाउँछ भने तिमीहरूको ठुलो क्षति भयो है भन्छ, होइन? तर क्षति भएको त हो नि, तर क्षति भइसके पछाडि पनि उहाँहरूले के भन्नुहुन्छ भने तिमीहरूलाई सहयोग कहाँ कहाँबाट आएको छ र यो अब कसरी बन्छ।
टेकोको भरमा अड्याइएको जीर्ण भवनमा राष्ट्रिय कला संग्रहालयले कार्यालय सञ्चालन गर्दै आएको छ। संग्रहालयभित्रै प्रदर्शनमा राखिएका पुरातात्विक सामग्रीहरू दत्तात्रय स्थित धातुकला संग्रहालयको भण्डारमा थन्क्याइएको छ। सिंहध्वाका दरबार पुनर्निर्माणका लागि पुरातत्व विभागले लाल बैठक बाहेकको भवन निर्माण गर्न आर्थिक वर्ष 74-75 मै ठेक्का लगाइसकेको थियो। तर भक्तपुर नगरपालिकाले लाल बैठकसहितको भवन निर्माण मल्लकालीन शैलीमा गर्नुपर्ने भन्दै ठेक्का रद्द गर्न विभागलाई अनुरोध गरेको थियो। 2075 भदौ मसान्तभित्रै निर्माण सक्ने गरी कार्य प्रारम्भ गर्न लाग्दा नगरपालिकाले ठेक्का प्रक्रिया नै खारेज गर्न विभागलाई आग्रह गरेपछि पुनर्निर्माण रोकिएको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रको सिंहध्वाका दरबारलाई मल्लकालीन शैलीमा पुनर्निर्माण गर्ने पुरातत्व विभागले जनाएको छ। विवादका कुराको टुङ्गो लागिसकेकाले अब छिट्टै काम अघि बढाउने विभागको भनाइ छ।
पुरानै मौलिक स्वरूपमा ल्याउने भन्दा अगाडि बढायो हुनाले अलिकति टाइम लागेको हो र साथसाथै जुन भर्खरै कुरा गर्नुभयो जुन टेका लगाइएको भनेर त्यसको त्यो बिल्डिङको बारेमा पनि युनेस्को, भक्तपुर नगरपालिका, पुरातत्वविद चाहिँ छलफल भइरहेको छ। केही समयमा त्यो पनि सुरु हुन्छ।
लाखौं करोडौं वर्षको इतिहास बोकेको कलाकृतिको निर्माण कार्यमा ढिलाइ गरिँदा पर्यटकीय नगरी भक्तपुरमा नकारात्मक असर परेको छ। यी र यस्तै समस्या अन्तकालसम्म समाधान नहुने हो भने सन् 2020 को पर्यटन वर्षलाई समेत असर पार्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश कुमार यादव, काठमाडौँ।